अब रहेको छ हाम्रो क्लासिकल मेथडकै न्युमेरिकल नम्बर 25, जुन 2081 आश्विनमा सोधेको छ। Let's see क्वेसनले के भन्दैछ। क्वेसनले यो पटकमा सर्किट दिएको रहेन रहेछ, हामीलाई जस्ट ल्याङ्ग्वेज दिएको छ। ल्याङ्ग्वेजको बेसिसमा हामीले अब क्वेसन बनाउनु पर्नेछ। क्वेसनले के भन्यो यहाँ हेरौँ है। An exponential voltage VT equals to 20 exponential minus 4t भनेपछि सोर्स हाम्रो कस्तो रहेछ, VT equals to 20 exponential minus 4t exponential टाइपको एक्साइटेसन रहेछ। Is suddenly applied at t equals to 0। T equals to 0 मा सडनली अप्लाई गर्नु भन्नु भनेको स्विच इनिसियल्ली ओपन छ, t equals to 0 मा क्लोज हुँदो रहेछ भन्ने भयो। टु सेरिज आरएलसी सर्किट कस्तो त, सेरिजमा भएको R and L and C। रेजिस्टरको value हामीलाई दिएको छ 2 ओम, इन्डक्टर दिएको छ 0.5 हेनरी एन्ड क्यापेसिटर दिएको छ 0.1 फ्यारेड। यसलाई एक्साइट गरेको छ भनेपछि यसमाको series current IT equals to what भनेर क्वेसनले सोधेको छ। त्यो IT निकाल्नु पर्ने हामीले भयो। अब क्लासिकल मेथड भइसकेपछि फर्स्ट स्टेप के हुनु पर्यो त, equivalent circuit at t greater than 0। T greater than 0 मा के हुने भयो त, यो सर्किट क्लोज हुने भयो। अनि अल्सो यहाँनिर हेर्दाखेरि के छ त, t equals to 0 माइनसमा स्विच के हुन्छ, t equals to 0 प्लसमा के हुन्छ एन्ड t greater than 0 मा के हुन्छ डिस्कस गरिहालौँ। T equals to 0 माइनसमा स्विच के हुन्छ त, ओपन रहन्छ। त्यस्तै t equals to 0 प्लसमा 0 मा क्लोज हुन्छ भने 0 प्लसमा पनि क्लोज हुन्छ, t greater than 0 मा पनि स्विच के हुन्छ त, क्लोज हुन्छ। भन्नाले t equals to 0 माइनसमा स्विच ओपन छ भने बोथ हाम्रो energy storing elements inductor and capacitor are in के त, डिइनर्जाइज्ड कन्डिसन। भनेपछि neither current flows through the inductor nor voltage drops across the capacitor। यति कुरो बुझ्यौँ। अब यहाँ equivalent circuit at t equal to 0 plus, sorry t greater than 0 मा पनि हामीले ड्र गरिसक्यौँ। यसपछि हाम्रो काम के हुनु पर्यो त, apply KVL for t greater than 0। यहाँबाट हामीले के लेख्न सक्छौँ त, voltage drop at resistor, voltage drop at inductor plus voltage drop at क्यापेसिटरको sum कति त, टोटल सप्लाई भोल्टेज भिटी। अथवा त्यो भिटी नलेखेर हामीले यसको भ्यालु लेखौँ 20 exponential minus 4t। अब भ्यालु पुटिङ एन्सर लुटिङ गरौँ। भिआर भन्नु भनेको के त, 2i। त्यस्तै अब यो करेन्टलाई IT नभनेर हामीले I current मात्र एज्युम गरे पनि हुन्छ है। त्यस्तै इन्डक्टरमा ड्रप हुने भोल्टेज भन्नु भनेको L DI by dt। So यसले दिने भ्यालु भनेको that is एलको value 0.5 DI by dt plus VC भन्नु भनेको 1 by C integration IDT हो। सो सीको भ्यालु हामीलाई थाहा छ कति त, यो फिगरबाट that is 1 farad दिएको छ है। सरी यहाँनिर 0.1 बनाइएछ, mistake, this is 1 farad. So 1 by 1 gives कति त, 1 नै हुन्छ। एन्ड राइट साइडमा हाम्रो भोल्टेज कति छ, 20 exponential minus 4t। Let's name this equation as our done equation, equation A। अब यहाँनिर यो इक्वेसनमा के आयो त, इन्टिग्रेसन पार्ट आयो। इन्टिग्रेसन पार्ट आएपछि नेक्स्ट काम के गर्नुपर्छ त, हामीले differentiating equation A with respect to time, we get के भेट्छौँ त हामीले 2 di by dt plus 0.5 d square I by dt square plus just I equals to के हुने भयो त हाम्रो भ्यालु। अब एक्सपोनेन्सियलको पावर चाहिँ जान्छ कोएफिसिएन्टमा, so 20 times minus 4 gives minus 80 exponential minus 4t दिने भयो। यति भइसकेपछि अब हाइएस्ट अर्डरको कोएफिसिएन्टलाई 1 बनाउनु पर्यो। सो हामीले के गर्नु पर्यो त, dividing both side by 0.5, what we get d square I by dt square plus 2 by 0.5 we get 4 di by dt। यहाँनिरको value यहाँ जाने भयो। त्यस्तै 1 by 0.5 gives plus 2i equals to यता पनि माइनस 80लाई 0.5ले डिभाइड गर्दा we get minus 160 exponential minus 4t। अब यो चाहिँ हाम्रो के हो त, डिफरेन्सियल इक्वेसन। कस्तो डिफरेन्सियल इक्वेसन त, this is second order non homogeneous differential equation। अब second order non homogeneous differential equation हो भने the solution is given by, the solution of equation 1 is given by कसले दिने भयो त, I equals to हाम्रो complementary function plus particular integral। अब एलसिआर सर्किटको टर्ममा that is I equals to हामीले के पनि लेख्छौँ, करेन्ट को नेचुरल रेस्पोन्स प्लस हाम्रो forced response. Let's name this equation as equation 2। ठिक छ, यहाँसम्म यति भइसकेपछि अब हामीले नेक्स्ट काम गर्नु पर्यो के त भन्दाखेरि हामीले आइएन को भ्यालु निकाल्नु पर्यो एन्ड IF को भ्यालु निकाल्नु पर्यो। So to find IN के गर्छौँ त हामीले? We use the auxiliary equation of equation 1 use गर्छौँ है त। इक्वेसन 1 को एक्सिलरी इक्वेसन भनेको के हुने भयो? That is s square plus 4s plus 2 equals to 0. On solving this, we get the values of S1 and S2. S1 को भ्यालु भेट्छौँ हामीले -0.586, त्यस्तै S2 को भ्यालु भेट्छौँ -3.414। Roots are के त? Real and unequal. Roots are real and unequal. Okay, roots real and unequal आयो भने हेन्स हाम्रो के त नेचुरल रेस्पोन्स आइएन को भ्यालु के हुन्छ त? K1 exponential negative 0.586 t, त्यस्तै K2 exponential negative 414 t हुन जान्छ। Let's name this equation as equation 3। ठिक छ यहाँसम्म। अब नेचुरल रेस्पोन्स त सकियो। अब नेक्स्ट काम के राख्नु पर्यो त? To find IF. To find IF हामीले के लिनुपर्छ त भन्दाखेरि trial solution for particular integral लिनुपर्छ। So let the trial solution for particular integral be. अब IF को रिलेसन के लेख्ने त? आइदर हामीले AT exponential minus 40 राख्नुपर्छ or A exponential minus 40 राख्नुपर्छ। अब यो चेक गर्नको लागि हामीले अल्फा र R by L को रिलेसन के छ त त्यो चेक गर्नुपर्छ। Let's see here. यहाँबाट हेर्दाखेरि हाम्रो अल्फाको भ्यालु कति कति आएको थियो त? एउटा नेगेटिभ 0.586, अर्को के आएको थियो त अल्फा भन्नु भनेको नेगेटिभ 3.414। ठिक छ। यहाँबाट अल्फालाई यो दुईटा S1 र S2 को रिलेसनमा लेख्छौँ। जस्तै R by L भन्नु भनेको हाम्रो कति छ त? रेजिस्टेन्स भनेको 2 छ, इन्डक्टेन्सको भ्यालु 0.5 छ, this gives 4। अब नाइदर S1 सँग बराबर छ नर S2 सँग बराबर छ भनेपछि हाम्रो यो रिलेसन के भयो त? Since alpha is not equals to R by L को रिलेसन भयो। सो यताबाट अब अगाडि बढ्दा IF को भ्यालु हामीले के लेख्न पायौँ त? त्यो भिनटको ठाउँमा ए राख्छौँ, त्यस्तै exponential part as it is राख्छौँ। Let's name this equation as equation 4 भनौँ। ठिक छ। अब यो ट्रायल सोलुसनले हाम्रो डिफरेन्सियल इक्वेसनलाई के गर्नुपर्छ त? सेटिस्फाई गर्नुपर्छ। सिन्स इक्वेसन 4 अथवा के त trial solution should satisfy equation, differential equation भनेको हाम्रो कहाँ छ त? Equation 1। Then we can write जहाँ जहाँ आई छ त्यहाँनिर अब हामीले IF ले रिप्लेस गर्न सक्छौँ। That is d square IF by dt square plus 4 dIF by dt plus 2 I को ठाउँमा IF equals to right साइडमा negative 160 exponential minus 4t त एज it is जस्ताको त्यस्तै छँदैछ। अब ढिला नगरी फटाफट डेरिभेटिभ गरौँ। सेकेन्ड डेरिभेटिभ अफ IF भन्नु भनेको एक्सपोनेन्सियलको डेरिभेटिभ एक्सपोनेन्सियलै रहन्छ, पावरको डेरिभेटिभ दुईचोटि भनेपछि -4 दुईचोटि रिपिट हुने भयो एन्ड कोएफिसिएन्ट के छ त? ए छँदैछ। त्यस्तै प्लस 4 टाइम्स यो डिआइएफ भनेपछि एकचोटि डेरिभेटिभ हुनु भनेको exponential part as it is रहन्छ, अगाडि कोएफिसिएन्टमा -4 जाने भयो and a as it is रहने भयो। त्यस्तै 2 टाइम्स IF भन्नु भनेको ए एक्सपोनेन्सियल -4t जस्ताको त्यस्तै छँदैछ, राइट साइडमा -160 एक्सपोनेन्सियल -4t छँदैछ। अब अगाडिबाट एक्सपोनेन्सियल कमन लिगौँ, एक्सपोनेन्सियल पार्ट -4t common लिगौँ, राइट साइडमा -160 एक्सपोनेन्सियल -4t जस्ताको त्यस्तै छँदैछ। अगाडि अब एक्सपोनेन्सियल पार्ट हामीले कमन लिइसकेपछि this gives 16a, this gives plus, sorry minus, plus माइनसले minus 16a and this gives plus twice a। अब एक्सपोनेन्सियल पार्ट एक्सपोनेन्सियल पार्ट चैट, 16a र नेगेटिभ 16a chait, so we get 2a equals to minus 160। यहाँबाट 2a equals to minus 160 भेटियो। सो a equals to कति भेटिँदो रहेछ त? माइनस 80 भेटिँदो रहेछ। अब यही a equals to minus 80 लाई लगेर हामीले इक्वेसन 4 मा लगेर पुट गरिदिन्छौँ। So putting the value of a in equation 4।
Putting the value of A in equation 4. यहाँबाट हामीले हाम्रो फोर्स्ड रेस्पोन्स IF भनेको कति लेख्न सक्यौँ त? Minus 80 exponential minus 4t भनेर लेख्न सक्यौँ। Let's name this equation as equation 5. अब इक्वेसन 5 ले IF को रिलेसन दिइसक्यो एन्ड हाम्रो इक्वेसन 3 ले के दिइसक्यो त? IN को रिलेसन दिइसक्यो। भनेपछि इक्वेसन 3 र 5 लाई लगेर इक्वेसन 2 मा पुट गरिदिउँ। That is from equations 2, 3 and 5 we get the complete solution I. त्यो I भन्नु भनेको K1 exponential negative 0.586 t, त्यस्तै K2 exponential 3 point negative 3.414, sorry 3 लेखेछु, that is 414 t। त्यस्तै IF को भ्यालु कति आयो त? Negative 80, so plus becomes minus 80 exponential minus 4t हुन जान्छ। Let's name this equation as equation 6. अब इक्वेसन 6 हाम्रो complete solution of differential equation हो भने नाउ के गर्छौँ त हामीले? Put t equals to 0 plus in equation 6. यहाँबाट what we get? I0 plus equals to K1, यो एक्सपोनेन्सियल पार्ट 1 हुन्छ, यो एक्सपोनेन्सियल पार्ट 1 हुन्छ, यो एक्सपोनेन्सियल पार्ट के हुन्छ त? 1 हुन्छ। So we get K1 plus K2 minus 80. यहाँबाट अब हामीले K1 plus K2 को रिलेसन कसरी लेख्न सक्यौँ त? K1 plus K2 equals to I0 plus plus 80 भनेर लेख्न सक्छौँ। ठिक छ। अब हामीलाई के चाहियो त? I0 plus को भ्यालु चाहियो। Let's name this equation as equation B भनौँ है त। हुन बी नभनेर अब हाम्रो फ्लोमै भन्दा पनि भयो। इक्वेसन 6 बाट यसलाई इक्वेसन 7 भनौँ। ठिक छ। अब मलाई चाहियो के त? I0 प्लसको भ्यालु। त्यसको लागि नेक्स्ट काम के त? Equivalent circuit at t equals to 0 minus अथवा बाई अब्जर्भेसन, जुन गर्दा पनि कुरो एउटै हो है। ल, equivalent circuit at t equals to 0 minus बनाउँदा के हुँदो रहेछ? T equals to 0 माइनसमा स्विच ओपन रहन्छ। Here is resistor, here is inductor and here is के त our capacitor. यो हाम्रो सोर्स छँदैछ। T equals to 0 माइनसमा अब सोर्स चाहिने के त? 20 times exponential power minus 4 times 0 हुन्छ। टी को ठाउँमा 0 राख्छौँ। So this gives 1. So हामीले यहाँनिर 20 भोल्ट डिसी राखे जस्तो देख्न सक्छौँ। यो पाथमा फ्लो हुने करेन्ट चाहिँ नि के हो त? I zero minus. अब इन्डक्टर देखियो, सो इन्डक्टरको करेन्ट फाइन्ड आउट गर्नु पर्यो। आइएल जिरो माइनस भन्नु र I zero minus भन्नु एउटै रहेछ। क्यापेसिटर देख्यो, क्यापेसिटर देखेपछि त्यहाँनिर भिसी जिरो माइनस हामीले मेजर गर्नुपर्छ। यति गरिसकेपछि हामीले के भेट्यौँ त? I zero minus equals to 0, त्यस्तै भिसी जिरो माइनस इक्वल्स टु, यो पाथमा करेन्ट नै फ्लो भएको छैन, अल्सो यसलाई कतिले इनर्जाइज गरेको भनेर क्वेसनले पनि भनेको छैन भने that value becomes 0। यति भइसकेपछि नेक्स्ट काम हाम्रो के रहन्छ त? From continuity relation of inductor and capacitor के लेख्न सक्छौँ? इन्डक्टरको करेन्ट भनेको आइजै छ, I zero plus equals to I zero minus equals to कति? 0। त्यस्तै VC zero plus equals to VC zero minus equals to कति त? 0। Let's name this equations as equation 8 र यो के भयो त हाम्रो इक्वेसन 9। अब इक्वेसन 8 को भ्यालु लगेर हामीले कहाँ पुट गर्नु पर्यो त? इक्वेसन 7 मा। So from equations 7 and 8 हामीले डाइरेक्टली I zero प्लसको भ्यालु 0 राखेर एउटा नयाँ इक्वेसन भेट्यो, that is K1 plus K2 equals to 80. Let's name this equation as 10. अब हाम्रो के त अगाडि एकचोटि फेरि ट्रेस ब्याक गरेर हेरौँ। यो जुन आई को रिलेसन थियो, यो आई को रिलेसनमा सिधै हामीले put t equals to 0 plus गरेर एउटा के वान र के टूको रिलेसन निकाल्यौँ भने अब नेक्स्ट काम के होला त? यसको डेरिभेटिभ निकाल्ने एन्ड त्यसमा put t equals to 0 plus गर्ने। सो त्यो इक्वेसन कति थियो हाम्रो? 6। नेक्स्ट काम के हुने भयो त? Differentiating equation 6 with respect to time, what we get? Di by dt equals to, अब एक्सपोनेन्सियलको पार्टको अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई भएर आउने भयो। So what we get? Negative 0.586, sorry 586 K1 exponential negative 0.586. त्यस्तै नेगेटिभ 3.414 कोएफिसिएन्टमा आउँछ with K2 exponential negative 3.414 T त यहाँ हाम्रो छँदैछ। त्यस्तै हाम्रो के छ त, हाम्रो एक्सपोनेन्सियल एक्साइटेसनको पार्ट, त्यसमा नेगेटिभ 120 टाइम्स कति थियो, सरी 80 टाइम्स थियो के अरे, 80 times 4 gives we get positive 320 exponential minus 4t हुने भयो। ठिक छ। अब यो चाहिँ हाम्रो एउटा नयाँ इक्वेसन आयो। यो इक्वेसनलाई let's suppose इक्वेसनको नेम दिँदाखेरि कति हुँदो रहेछ, कहाँसम्म पुगेको थियो 10 भनेपछि यसलाई इक्वेसन 11 भनौँ। अब इक्वेसन 11 मा नेक्स्ट काम के गर्नु पर्यो त, put t equals to 0 plus गर्नु पर्यो इन इक्वेसन 11। यति गरिसकेपछि we get di 0 plus by dt equals to यो एक्सपोनेन्सियल पार्ट 1 हुन्छ, यो एक्सपोनेन्सियल पार्ट 1 हुन्छ, this exponential part becomes also 1। So what we get, negative 0.586 K1 negative 3.414 K2 plus 320 हुन जान्छ। यहाँबाट फर्दर हामीले इक्वेसन बनायौँ भने 0.586 K1 plus 3.414 K2 equals to 320 minus di 0 plus by dt हुन जान्छ। Let's name this equation as equation 12। अब di 0 plus by dt को भ्यालु हामीले फाइन्ड आउट गर्नु पर्यो। यसको लागि जान्छौँ हामी कहाँ त, हाम्रो डन इक्वेसनमा। यो फर्स्टको इक्वेसन जुन छ इक्वेसन ए, यसमा if put t equals to 0 plus गर्यो भने यहाँबाट हामीले के भेट्छौँ त, di 0 plus by dt। त्यस्तै अगाडि हामीले यहाँ के भेट्छौँ त, I 0 प्लसको भ्यालु भेट्छौँ। अनि यहाँ इन्टिग्रेसनवाला पार्ट आयो भने यो के हो त, भोल्टेज अफ क्यापासिटरको रिलेसन हो। सिधै हामीले के लेख्छौँ यसलाई भिसी 0 प्लस लेख्छौँ। सो फ्रम इक्वेसन ए है, now put t equals to 0 plus in equation A, हामीले के लेख्न सक्छौँ त त्यहाँबाट 2 times I 0 plus plus 0.5 times di 0 plus by dt plus BC 0 plus equals to कति हुने भयो त, 20 times exponential power minus 4 times 0 ले यो 1 बनाउँछ। सो यसलाई हामीले जस्ट 20 लेख्न सक्छौँ। अब यति भइसकेपछि I 0 प्लसको भ्यालु 0 छ, भिसी 0 प्लसको भ्यालु कति छ त, 0 छ। अब 0.5 goes on dividing this side, so what we get, di 0 plus by dt equals to we get 40. Let's name this equation as equation 13. अब इक्वेसन 13 र इक्वेसन 12 लाई युज गरेर हामीले एउटा नयाँ रिलेसन निकाल्न सक्छौँ। के भयो त, from equations 12 and 13 हामीले कति त 0 पोइन्ट यो कपी पेस्ट गरिदिएँ मैले, इक्वल्स टु यति माइनस अब कति लेख्न पाइयो त, di 0 plus by dt को ठाउँमा 40। सो यो भ्यालु 0.586 K1 plus 3.414 K2 equals to यसलाई हामीले 280 भनेर इक्वेसन बनाउन सकियो। Suppose this is our equation 14। अब इक्वेसन 14 पनि K1 र K2 को साइमल्टेनियस लिनियर इक्वेसन, त्यस्तै इक्वेसन 10 पनि K1 र K2 भएको साइमल्टेनियस लिनियर इक्वेसन। अब on solving equation 10 and 14 we get the values of K1 and K2 by using calculator. हाम्रो K1 को भ्यालु आउँछ 2.432 and K2 को भ्यालु आउँछ 83.432। अब K1 र K2 को भ्यालु आइसकेपछि now from equation 6, equation 6 मा हाम्रो कम्प्लिट सोलुसन फर I छ, I current, I current भन्नुस् अथवा अब IT भन्नुस्, कुराकानी एउटै हो। We can write K1 को ठाउँमा negative 4.32 2.432 exponential negative 0.586 T, त्यस्तै प्लस K2 को भ्यालु भन्नु भनेको 83.432 exponential negative 3.414 T हुने भयो एन्ड त्यस्तै negative 80 exponential minus 4 T हुने भयो। This is our required relation for current in the circuit IT. Got it?